यो चाहिँ लोकल मसरुम है, हाम्रै गाउँको साथीभाइ हो। कसरी केजी अरे?
200।
200 रुपियाँ किलो। यस्तो सफा हेर्नु त, गाउँमै तल दिनेशकोबाट ल्याएको है। यहाँ दिपिका चाहिँ प्याज कटिङ खतरा हुँदैछ, यी उसको प्याजीको लागि हो।
सेफै जतिकै प्याज कटाइ।
प्याज कटाइ चाहिँ सेफको जतिकै हुँदैछ अरे। अब यहाँ हेर्नु नि गोबरले लिपेको भुइँ कति राम्रो हुन्छ। यहाँ दिपिकाको खोर्सानीहरू हेर्नु न यहाँ हो। घर आइपुग्यो है फाइनल्ली साथीभाइ हो। यो सेलरोटी चाहिँ म पोल्नु पर्ने है साथीभाइ हो। यत्रो डेक्सीको चाहिँ डल्लै अहिले बेलुका। तर सेलरोटी छिटो हुन्छ नि। गमला पनि त्यति रहेछ साथीभाइ हो। गमला अघि कसले भन्नुहुँदै थियो खोल्मेको, म ल्याउँछु पछि। यो चाहिँ झर्केहरू झर्के। फाइनल्ली घर आइपुगेँ साथीभाइ हो। अब आज चाहिँ देउसेहरू पनि आइसक्यो दुई ग्रुपमा आएर हो। अन्त चाहिँ त्यस्तो छ कुराकानी हो। अनि अब जुनिका छैन योपालि, टिका लाउनु गएको छ भाइ टिका। जुनिका नहुँदा पनि सुन्नै हुँदो रहेछ। मन्जु पनि फिकलमै लाउँछ योपालि। अनि दिपिका र म मात्रै छु। अब स्पिड भोलिको लागि मसलाहरू पनि केलाएर राख्नुपर्छ। बिहान उठेर फेरि पकाएको पकाइ पकाएको गर्नुपर्छ नि त हो टिका लाउनुलाई। एउटा कुरा देखाउँछु ल म हजुरहरूलाई। चाहिँ हेर्नु त यहाँ हाम्रो घरमा चाहिँ कस्तो दामी भएछ। वाउ, हाम्रो सँगै रोपेको यहाँ यस्तो मजाले ल्याएछ हौ चिसोमा पनि। ल साथीभाइ यहाँ चाहिँ पनिर बनिँदैछ, पनिर होममेड पनिर, यसरी दुध फटाएर। मर्न आँटेको भन्दा चाहिँ यस्तै ठिक छ नि, ठस ठस परेको। सेलरोटी पोलाइ हुँदैछ साथीभाइ। यति सानो आगोमा पनि कति बेला तात्तेको हौ म त लाइट।
चुला तातेपछि त।
लु फेरि चेन्ज भयो सेप। यता चाहिँ पकौडाको सेप फेरि हो, अनियन पकौडा।
अनि
ए यत्रो छ पिठो चाहिँ
पिठो होइन हौ, रोटी पोलेर पिठो बनाएको रहेछ।
पकौडाको। यहाँ राख्दैछ भर्खर बनाएर। अब सानो गरेर पकाएको।
अलिक
चुलो चाहिँ हेर्नु न सेलरोटी पोलेर कस्तो भएको छ।
बेलुकै लिपेर सुत्ने बेलामा चुला त।
ए फुल पनि टिप्नु छ है,
मखमली आगो बन्दै पो बलेन रहेछ त।
कस्तो मजाको ठिक्क ठिक्क साइज बनायो। अब माला उन्नु छ हाम्रो काम, त्यहाँबाट सक्यो आजको काम। पनिरहरू पनि बनाइसक्यो अघि नै, होममेड पनिर। यो प्याजी पनि बनाइसक्यो। चुलोको हालत हेर्नु यहाँ कस्तो भयो। मखमली र सयपत्री फुल उन्दैछौँ हामी चाहिँ। ए दिपिका उता सेलरोटी
बिहानदेखि सुरु गरेको खै।
कुराउनी पकाउँदै रहेछ मदन चाहिँ। अनि अहिले त कहाँ हुन्छ होला र मदन, थोरै टाइम लाग्दैन त, बेलुका पकाउँदा हुन्थ्यो त नि।
बादमा सुक्रेर फेरि दिउँसो फेरि आगो लाग्यो।
रातो भएर